किरणजी गरुड हो, चिल हो, उहाँको जुन उचाइ हो त्यो हामीले छुन धेरै गाह्रो हुन्छ, धेरै मिहिनेत गर्ने गाह्रो हुन्छ, त्यो यथार्थ हो। तर उहाँ कहिले पनि तल ओर्लिया बेला मात्रै हेरेर हामीभन्दा हामी त्यो अहिले त उहाँ पनि तल हामी तल तल उनीहरू छ कि भन्ने कुरा अलिकति अवमूल्यन त गरियो। तैपनि किरणजीको जुन त्यो उचाइ थियो र त्यसले यो यत्रो वर्ष भन्दैपछि नेतृत्वले सघाउने गर्ने जुन उहाँले भूमिका निर्वाह गर्दै आउनु भएको थियो, त्यसमा उहाँको गिरफ्तारी पछि र त्यहाँ हामीले जुन निर्वाह गर्नु थियो त्यहाँ हाम्रो अपुरो रह्यो भन्ने हो रियलाइजेसन वास्तवमा क्या। त्यसले त यो त्यति बेला पहिले त त्यसलाई सकिन्छ कम्युनिकेसन पनि भेट्दा हुन्छ बम्बई त्यसो लगत्तै कम्युनिटी किरण गिरफ्तार भयो केही दिन पनि हाम्रो भेट भएको थियो। उनी उहीँ बोलाउनु भएको थियो उहाँको डेनमा। हामी त्यहाँ जाँदाखेरि मैले त हाम्रो कम्युनिटी शाखा उहाँको छोराबाट पनि थाहा पाएँ स्टेसनमा लिन आउँदाखेरि ल काका यस्तो भयो भनेपछि किरण गिरफ्तार हुनु पनि थाहा भयो। हामी चाहिँ गएर भेट्यौँ, त्यसले हामी भावविह्वल भयौँ। अब यो पनि त भइहाल्यो। त्यति बेला भावविह्वल छ मैले भन्नुभएको थियो, हामी पनि सबै भावविह्वल भयौँ। अब ठिकै छ, अब किरण हुँदाखेरिको जुन एउटा ऊ थियो त्यो त अब हामी गुमायौँ, अब त्यो तुरन्त प्राप्त हुँदैन, तैपनि अब हामी त्यसलाई प्राप्त गर्नुपर्छ। उहाँको जुन त्यो आदर्शलाई उहाँको जुन भूमिका थियो त्यो अब हामीले पुरा गर्ने कोसिस गर्नुपर्छ है भन्ने कुरो भएको थियो। उहाँले भन्नुभएको थियो, हामीले गर्ने हो, गर्ने त्यो अहिले उपाय पनि छैन भन्ने पनि हाम्रो कुरो भएको थियो। र त्यसपछिको क्रममा र त्यही ढङ्गले जुन उचाइबाट हामीले हेडक्वार्टरलाई अध्यक्षलाई जुन सघाउनु पर्थ्यो त्यसमा अलिकति हाम्रो मिस भयो होइन। अब त्यो क्रम र मलाई त्यसरी रियलाइज नभए पनि भयो। जब खालि कुन्तीमाङ पछि जब यी चिजहरू बढ्दै गएपछि जब लामाको उत्कर्षतिर जाँदै थियो त्यति बेला म आफूलाई पनि कम सायद किरण भइदिएको भए जुन अहिले हामीले चाहिँ अन्तर्विरोध हल गर्न नसकिरहेका छौँ, उहाँ फेरि किन चौथो बिस्तारै बैठक ताका पनि हामीलाई याद छैन। अन्त्य हुनु पर्यो आफ्नो कम्ती किरणले बचाउनु भएको थियो त्यति बेला कयौँ चिजहरूमा कयौँ विचारको हाम्रो संस्कृति जुन जोडा कोणका कुरा भन्छौँ नि त्यसलाई त्यो ठिक ढङ्गले संशोधन गरेर तिमीले यता यता तानेको छ है, यो आवश्यकता स्वतन्त्र आदि भन्ने पनि सुरुमा संशोधन गरेको किरणजीले हो। मलाई याद छ चौथो बिस्तारै बैठक पछिको एउटा टिभीको जुन बैठक भएको थियो त्यहाँ हामी जुन बहसहरू गऱ्यौँ त्यो कुरा त उठायौँ हामीले, तर ठ्याक्कै त्यसको दार्शनिक वैचारिक संशोधन भइरहेको थिएन। त्यो बैठकमा अनि उहाँले भन्नुभयो अनि ठिक हो त्यहाँ संयोजन यसको चाहिन्छ, एकावृत्त एउटा आवश्यकता मात्रै जोड गर्ने अरू स्वतन्त्र चिज बिग्रिन्छ। अहिले प्रधान जोड भने आवश्यकता हो तर ध्यान दिने भनेको स्वतन्त्रता हो, यो दुईटाको ठिक संयोजनले मात्रै भन्छ भन्ने कुरा हामी त्यति बेला संशोधन गरेका थियौँ। त्यति बेला विचारको चुरो जतिसुकै तपाईँ घुमाए पनि अरू सबै विषयवस्तु नेतृत्व के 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 भन्ने कुरा त्यो फिलोसफिकल जुन कन्सेप्ट अवधारणा छ त्यसमा अन्तर्निहित छ। त्यसको संयोजन मिलाउने कुरामा जुन हामीले तानातान गरेर जुन बिगारेका छौँ त्यसर्थ नि मैले कम्युनिटी किरणले अनि त्यति बेला पनि उहाँले भन्नुभयो कहिले यो एउटै वनमा चाहिँ दुईवटा बाघ नहटाउनु पर्छ क्यारे भन्ने पनि भन्नुहुन्थ्यो उहाँले अलिकति उ गरेर। तैपनि उहाँ त्यो हामी दुईवटा बाघ थिएनौँ, शेर त प्रचण्डै हो, अब हामी के के हौँ त्यो इतिहासले के साबित गर्छ बेग्लै कुरा हो। फेरि पनि उहाँले त्यो भन्नुहुन्थ्यो यिनीहरूले बिगार्छन् केटाहरू चाहिँ अलिकति गरेर भनेर अलिकति मिलाउने उहाँले कोसिस गर्नुहुन्थ्यो। त्यो उहाँले त्यति बेला गरेकै पनि हो उहाँले। र यो कार्यक्रममा आएपछि मैले भन्नु थिएँ फुन्टीमाङपछि जुन चिफ उत्कर्ष जाँदै थियो लाभाङमा त्यति बेला कम्युनिटी किरणको अनुशासन अलिकति बिगाऱ्यो, यसरी सम्झाउने बुझाइदिने भनिदिने मान्छे पनि ठिक ढङ्गले संस्कृत गरे अन्तर प्रति कहाँ पर्या किन पर्या हो भन्ने कुरालाई अलिकति एउटा जुन सबैले मान्ने एउटा व्यक्ति पनि चाहिने रहेछ क्या। त्यसको खड्किएपछि मलाई एकचोटि म आउँदै थिएँ हाम्रो यहाँबाट जाने क्रममा त्यति बेला त सेटेलाइट फोन पनि हुने र जुन हाम्रो कुटनीतिक वर्ष जुन पहिले जुन पहल हामीले गरिरहेका थियौँ र कम्युनिटी किरणजी गिरफ्तार हुने बित्तिकै त्यो हामीले पहल पनि गऱ्यौँ, उनले छोड्ने छोड्ने जस्तो पनि गरे तर उनले छोडेनन्। र त्यति बेला म आउँदा एकचोटि म आवेगमै पनि आएर एकचोटि होइन म अब एकचोटि लास्ट प्रयत्न गर्छु हुन त त्यति बेला कमरेड अमर सिंहले उताबाट प्रयत्न गरिरहनु भएको थियो। त्यो भनेको अब एउटै शर्त राख्नु, उनीहरूले भेटघाट के गर्ने अरू सबै शर्त किरणलाई छोड अनि त्यही हो एउटा शर्त, अनि सब चाहिँ अब अरू कुरा गरिन्छ भन्नु भने मैले उहाँलाई पनि भनेको छु क्या नि, कम्युनिटीले भन्नुभएको छ, मैले पनि मलाई त्यति बेला लागेर मैले भनेको थिएँ क्या नि वास्तवमा। त्यो भने कोसिस गरेँ अँ गरिँदैछ यसो भन्नुभयो उहाँले। त्यही बेला आउने क्रममा म आफूलाई पनि मैले के पनि ट्राई गरौँ क्या हो भन्ने पनि एकदम जोग उठ्यो क्या नि। आउँदा आउँदा भने फोन मैले घुमाइ पनि सकेको थिएँ। पछि फेरि मैले यसो सोचेँ अब यो त फेरि बडो सेन्सिटिभ विषय छ, यो त डिप्लोमेटिक विषय कुराहरू छ, मैले आफैले हेडक्वार्टरको जानकारी बिना गरेँ भने यो त ठुलो बवन्डर विषय हुनसक्छ, भइहाल्यो किन छुटेर आउनुभयो त राम्रै हो, अब्जेक्टली त राम्रै होला, के गरी उहाँ पनि नछुट्ने मैले उता फोन गर्ने हो यो त झन् बर्बाद हुन्छ भने म फेरि खुसी यस्तो आगमा आउनु हुन सोचेर सल्लाहले मात्रै गर्छु भन्दै हामी उहाँ चाहिँ उहाँ बसेको ठाउँ पुग्यौँ भने मैले भन्नु थिएँ त्यो बोध हाम्रो हुँदै थियो। र पछि अब यो जुन यो हुनुभयो लाभाङ पछि र हामी यो उसपछि खाराको कारवाही पछि फेरि जब लास्ट लास्टतिर हामी समीक्षण गर्दै कमिटी चाहिँ एकदम गम्भीर उसमा उहाँ लाग्नु भएको थियो। त्यो पछि मलाई चाहिँ उहाँ खुसी हुनुहुन्थ्यो। म यो भन्ने के पक्ष छैन, लाभाङ जुन गरियो साहस के भन्ने कमीले त्यो थाहा मैले गरेको हो के भन्ने त्यो बेग्लै कुरा हो। तर त्यसपछि उहाँ खुसी हुनुहुन्थ्यो किन मलाई त थाहा छैन, उहाँ बढी टेन्सन भएर हुनु चिज गडबड खायो कसरी सम्हाल्यो भन्ने बढी चिन्ता, बरु हामी त बस्यौँ खायौँ हामीले केही थिएन अब त्यो गरेर भन्ने पनि भयो। तर बढी टेन्सनमा त्यति बेला कमेडी हुनुहुन्थ्यो। त्यसो लगत्तै हामी त सँगै छौँ, कमेडी पासाङ गरेर सँगै हुनुहुन्छ र बढी टेन्सन कमेडीलाई त्यो भइरहेको थियो, बढी निद्रा नलाग्ने हो नि बेला अलि भन्नु खोज्नुहुन्थ्यो। र त्यो हुने क्रममा लास्टमा पछि चाहिँ हामी जब सल्लाह होइन अब विभिन्न पहलहरू गर्न जानु पऱ्यो इन्डियातिर, यो पनि मिलाएर आउनु पऱ्यो, उहाँ केही समयपछि आउने, म चाहिँ गएर तयारी गर्ने भन्ने जुन सल्लाह गरिँदै थियो, तैपनि चाहिँ कता कता के बिग्रिन जाने हो, घर बिग्रिने हो कि नजाने हो कि, अब मलाई पनि शङ्का लागेको छ एकापट्टि भारततिर भनिरहेको छ, फेरि म पहिले जाँदा र केही भइहाल्यो भने पनि फेरि यो उयो रहेछ भन्ने पर्ने, अब फेरि उहाँ बरु सँगसँगै गरेर गर्ने भए हुने भने जस्तो पनि लाग्ने, परिस्थितिले उहाँलाई सँगै जान दिइ पनि लागेको छैन, त उहाँ जा जा भन्नुहुन्छ, फेरि मलाई चाहिँ एक्लै जान मन पनि लागिरहेको छैन, यस्तै यस्तै अन्तर्द्वन्द्वमा थियौँ। तैपनि फाइनल गर्ने भन्ने जुन हाम्रो भेट्ने कुरा थियो, त्यो बेला मलाई त लागिरहेको थियो चिज कहाँ बिग्रियो भन्ने कुरा। एक दिन अब मेरो पनि फेरि के हुन्छ नि, असाध्यै टेन्सन भएर राति 1-2 बजीदेखि निद्रा नलाग्ने, उठेर फेरि समीक्षा आफ्नो दिमागमा कहाँ चाहिँ गडबड खायो त कसरी मिलाउने हो भन्ने लागेको जो उहाँसँग भेट्ने समय 8-9 बजीतिर उहाँले बोलाउनु भएको थियो, म 2 बजीदेखि नै उठेर चिन्तन गरिरहेको थिएँ। उहाँले ठ्याक्क फेरि त किरणजीको चाहिँ यहाँ समय आयो, किरणजी बुढाको खड्कियो, उहाँ भएको भएदेखि जस्तो सुकै भए पनि एउटा चाहिँ उहाँले दिशानिर्देश यति बेला गर्नुहुन्थ्यो र जुन उहाँको सुझाव अब मलाई पनि मान्नुहुन्थ्यो, उहाँलाई पनि हुन्थ्यो, हामी एक ठाउँ पुग्छौँ, एक्लै हारेर जित भनेपछि त्यहाँ बन्दैन थियो, वस्तुवादी आउँथ्यो, एउटा अभिभावक त चाहिँदैन, त्यो खड्कियो उहाँलाई बुझ्नेमा थोरै गल्ती हिजो गरेछु मैले भन्ने एउटा अवस्था जस्तो मलाई अनुभूति भएर मैले बाहिर बिहानै उठेर भने, मैले आज यस्तो देखेँ, मैले बडा यो अनुभूति भयो, मलाई त यो साँच्चै लाग्यो भनेर मैले उनलाई भने पनि। त्यसपछि गएर हामी त्यहाँ कुराकानी, उहाँसँग कुराकानी भयो 8-9 बजीतिर। अनि कमरेडले पनि मेरो मनमा त्यही कस्तो एउटा ऊ हुँदो रहेछ क्या, त्यो चिन्ता बराबर भई बुझाइएको रूपता हो कि संयोग हो कि के हो, त्यो इतिहासले उल्लेखन गर्ने कुरा हो। हुन त विज्ञान आवश्यकता र आकस्मिकताको चाहिँ संयोग भन्छ नि, सायद त्यो आवश्यकता थियो, त्यसले गर्दा समान बुझाइ भइरहेको थियो, तर त्यही दिनमा त्यसरी नै सोध्नु चाहिँ सायद त्यो आवश्यक, अब त्यो चाहिँ आकस्मिकता थियो। अब उहाँ जानु त कमरेड पनि बडो भावुक भएर उहाँले त्यही भन्दा कमरेड, अब कमरेड किरणको त बडा ऊ खड्कियो, यस्तो बेलामा त्यसो बुझ्छु कोही साथ लिने साथीहरू छैनन् भनेर भने बडो भावुक भएर कुरा राख्नु भयो। म बिहान त्यही भनेर गएको छु, कस्तो म संयोग लाग्यो भनेदेखि यो त अचम्म भने विज्ञानको साथ सोचाइ चिन्तन गरेर एकै छ, यो ऐतिहासिक चिज नै हाम्रो बुझ्ने गरिरहेका छौँ भन्ने कुरा भयो। फेरि एकछिनपछि कुरा हुँदै जाँदा मैले के भन्नुभयो भने उहाँको छोरी त गङ्गालाई त्यति बेला त अरूले भेट्न दिइरहेको थिएन, छोरी गङ्गालाई चाहिँ भेट्न दिएर छ, उसमा किरणलाई भेट्न गइछन् छोरी, र छोरी मार्फत चाहिँ अब सबै कुरो बुझ्नु थाहा कुरो त रेडियो बुझ्दाखेरि सबै भनिसकेको थियो हाम्रो यो अन्तर्गत छत्ता छुल्ल, उहाँ चिन्ता अलिकति छोरीसँग बुझ्नु हुँदै त बिचरा छोरीलाई के थाहा, अनि उहाँले के भन्छ यस्तो आयो के भयो हो, यो ठिक भएन है, जसरी हुन्छ मिल्नुपर्छ, फुट्नुहुन्न भनिदिनु है छोरी भनेर उहाँले भन्नुभएको छ। त्यो कुरो घुमिफिर्यो नि त उहाँ त्यही दिन आएर चाहिँ फेरि कस्तो संयोग भन्छु मैले के, हामी अलग अलगले त्यही उस गरिरहेको छौँ, उहाँ उता चाहिँ अर्को दुश्मनको जेलमा बसेर किरणजीले त्यही सोचिराख्नु भएको छ भने अनि त्यसलाई यही हो त एकता भने त यही त हो, विचारको एकता, यो क्रान्तिको आवश्यकता बोझ नै एकता हो नि, त्योभन्दा अरू के एकता, अरू त पनि अब बेकारको कुरा हो, को नाता गोता पर्छ, को सँगै उठाएको थियो, सँगै बसेर खाएको थियो, कहिले गरिरहेको थियो भन्ने कुरा प्रधान कुरा होइन। विचारको एकता र क्रान्तिप्रतिको निष्ठा एकमा एकरूपता हो कि होइन, अनि त्यसले भाव बनाएपछि अनि त्यो दिन फाइनल बस्न भयो, पुरै भाव भएर होइन अब नयाँ जाने हो, पुरानो छोड्ने हो, अब नयाँ जान्छ कमलेर राख्नुभयो, मैले ल ठिक छ कमरेड अब आँट गर्नुहोस्, म अब पुरै यसमा गएर जाने भने लास्ट निर्णय भएको त्यहाँ हेर्नुहोस्। मैले यो प्रसङ्ग मैले यो अर्थमा चाहिँ यहाँ कोट्याउनु जरुरी छ, बुझ्नु जरुरी छ, यसले नै चिज खुल्छ, खुलाउँछ, यहाँ के भइरहेछ, यो प्याचा भयो के हो भन्ने जस्तो चाहिँ मैले कहीँ लाग्न सक्छ, त्यसको श्रृङ्खला पनि थाहा होस् यथार्थ भनेर मैले खोज्नु खोजेको कुरा हो, कुरा यो हो। र त्यसपछि अर्को प्रसङ्ग यो भारत राजाका झन् जुन कुरा आयो नि, यहाँ यो म त्यता जान खोजेको होइन, त्यसमा मैले खालि एउटा मात्रै जोड्नु खोजेँ, यो साहस हो, त्यो साहस भई के हो भन्ने कमेन्टले भन्नुभएको छ, दस्तावेज सङ्केत गर्नुभएको छ। म त्यो कमेन्ट प्रचण्डको साहसले पनि उहाँप्रति सम्मान बढायो वास्तवमा। त्यसपछि जुन भयो हामी अलि जाने गइहाल्यौँ, अब नयाँ अब जाने हो भनेपछि त सरलाई गइहाल्यो हामी। त्यसपछि गएर वातावरण बनायो एउटा राम्रो सात पार्टी कुराकानी गरी गिरिजाहरू आउने, यो दक्षिणवालासँग यिनीहरूसँग भेटघाट गर्ने, माथिल्लो लेभलमा भेट्ने कुरा पनि अगाडि बढिहाल्यो सबै चिजहरू। अब त्यसपछि त लास्ट गर्ने त उहाँ आउनु पऱ्यो। अब मान्छे धेरै शङ्का के छ भने अब यो फेरि तपाईँहरू लोकतान्त्रिक गणतन्त्र भन्नु कमिटी यो हामी नगिले हुन्छ, हामीमा असमानता हुँदै होइन, अभिव्यक्तिका भए त्यो बेग्लै कुरा हो, तर हामीले भन्दा बढी त बाहिरले खेल्न खोजे वास्तवमा। बाहिर के आशंका पर्ने भने यो त पार्टीको लाइन हो कि होइन, प्रचण्डले मान्ने हो कि होइन, जब भनिसक्यौँ त्यहाँ यो दक्षिणवालाहरूसँग कुरा अरूसँग गर्छौँ, अनि के त्यो पार्टीमा एकरूप त हो भन्ने उनीहरूले पनि सात पार्टीसँग कुरा गरेर लास्ट अरू कुरो त ठिक छ, तर पार्टीको लाइन प्रचण्डले मान्छे मान्दैन, उनीहरूले के एउटा पारिदिएको भने प्रचण्डले चाहिँ यो कुरो लाइन मान्दैन, प्रचण्ड अर्कै लाइन हो भन्ने त मान्छे परिरहेको छ। जबकि यो हामी यो प्रचण्डकै लाइन हो, पार्टीको लाइन हो, हामी त प्रतिनिधि भएर आएका छौँ भन्यो भने पनि उनीहरूलाई के लाग्ने, प्रचण्डकै मुखबाट नसुनेसम्म त त्यो आशंका त बनिसकेको थियो नि त त्यहाँ। अब त्यो स्थिति बन्ने अवस्था थियो। सट्ट त्यही बेला शाही सेनाले टेप जारी गर्दै आएर गभर्नर पुरै यत्रो बनाइयो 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 पुरै बालुवा घर जस्तो त्यो जम्मै कुराकानी भएकै बेलामा सट्टै भोलि उसले थाहा पाएर कि अखबारमा आएछ यिनीहरू हाई लेभलमा भेटघाट भयो दक्षिणतिर आदि भन्ने पनि उनीहरूले थाहा पाइसकेपछि सट्ट त्यसको भोलिपल्ट शाही सेनाले टेप जारी गरिदियो भने सिधै भाँड्न गऱ्यो भने सिधै बुझिहाल्यो नि। त्यसपछि गभर्नर भयो त्यतापट्टि नजाउँ, अब गर्ने के यो स्थितिमा, अब आउनुमा ठिक्क भइरहेन। अब त्यो स्थितिमा जब एक दुनियाँभर भइसक्यो भने अब उहाँ आउने कि नआउने भन्ने प्रश्न पऱ्यो नि त।
सबैले के भने अब आउँदैन गयो तिमीहरूको भने सबैले भने क्या। अनि कतिपय हाम्रै साथी नै अब त्यो गइगयो सिद्धियो कुरो छोड्नु सक्यो के त उठ्नुहुन्छ कारण घाम गर्मी अब उहाँ आउने कुरै हुँदैन। अब मलाई पनि यस्तो लागेको छ, अब हो त हो, अब यो त पहिले शङ्का भइरहेछ भारतीय जनता नरवाई एजेन्ट भन्ने भएको ठाउँमा अब आएर के छ नेतृत्व परिहाल्यो मलाई शङ्का लागेको छ। फेरि उहाँ आउने सट्टा के पऱ्यो भने त बर्बाद हुन्छ यो त, जति यति कलङ्क लाग्छ जिन्दगीभर यो अहिले पुरा पनि त्यसो मलाई कर गर्न पनि डर लाग्ने, आउनु साउनु अब नआई भएको छैन त्यहाँ, उहाँ नआइकन कुरो टुङ्गिनु भएको छैन, कर गरौँ केही दुर्घटना भइहाल्यो भने बर्बाद, दोष त इतिहासले त कलङ्कित बनाइहाल्छ भने म यो दुई महिना दुई महिना हामी हुँदै थियौँ। त्यसमा कमेन्ट अब यहाँ उहाँको त यता के के भयो त उहाँले अहिले सङ्केत गर्नुभयो, देवाघारीले अलिकति गर्नुभयो। मेरो भने चाहिँ मेरो बुझाइदिएको लास्ट जुन कुरा भएको थियो उहाँ आउनुहुन्छ भन्ने मेरो थियो, किन उहाँ एउटा आँटिलो साहसीलो मान्छे आउनुहुन्छ भन्ने म थिएँ। र अनिल कमान्डरलाई उहाँलाई पनि थाहा होला, सायद उहाँहरू कोही त आउनु होला भन्ने चाहिँ धेरैले आउनुहुन्न भन्ने थियो धेरै साथीहरू। उहाँ आउनु सिल्ला असो गरी लगाउनु लगाए अब उहाँ आउनुहुन्न छोड्नुहोस् यो तपाईँ भने मेरो भने म आउनुहुन्छ उहाँ भन्ने हाम्रो त्यहाँ पनि परेको छ कि। त्यो हो। अब गिरिजाहरू पनि आउने सब मिलाइसकियो, यो जेठको लास्ट लास्टतिर कुरो हो। अब गिरिजा आयो, आएर फोनमा मसँग कुराकानी भयो, अनि के भन्छ कि उहाँ आउनुहुन्छ त भन्छ उसले, आउनुहुन्छ किन नआउने भन्छु मैले। उहाँ त फेरि त्यही दिन आउनु भ्याउन, भोलिपल्ट भेटघाट राखिएको छ, बिहान फिक्स गरिएको छ, बेलुकासम्म आइपुग्नु भएको छैन। अब आउँछु त म हिँडेँ त भन्नु उहाँले, म त ढुक्कै थिएँ, तैपनि त कसैलाई विश्वास थिएन, उहाँ नपुगे नदेखेसम्म आउँदैन भन्ने मान्छेहरूलाई थियो। जो उहाँ आउनु हो, अब आएपछि मेरो ह्वात्तै त्यति सम्मान यति विश्वास बढ्यो कि गयो चित्त गयो त्यो। अब यत्रो आशंका लिएर अब के जेसुकै भने के फरक पऱ्यो, एजेन्टै भने र केही फरक पऱ्यो, त्यत्रो हो भने आइसक्यो त्यही विश्वास हो नि त, नत्र किन आउने? अहिले कोही कसैको एजेन्ट हो भने उहाँ त सरस मै आठा हो, फेरि मैले गिरिजाहरू लिएर त त्यहीँ सबै हामी त्यहीँ अमरसिंह हामी त्यहीँ मिलाइराखेका थियौँ। के के तयारी हो भनेर उहाँ त सिधै आउनु अमरसिंह लिएर मै आठा आउनु हो भने अब यो त आसन त मेटियो नि त। अब जतिसुकै होइन अब्जेक्टली मेटियो, कसले के भन्यो कता के भन्ने कुरो प्रमुख कुरो भएन क्या, टेपमा के भन्ने भन्ने कुरो पनि प्रमुख कुरो भएन, मुख्य कुरो विश्वास गरेर उहाँ आउनुभयो भनेपछि अब त्यसपछि उहाँको साहस र एउटा विश्वास यति बढ्यो कि त्यसले चाहिँ एउटा नयाँ लगायो। त्यसपछि अब हामी नयाँ गयौँ भन्नेमा हामी पुग्यो कमेटीहरू के श्रृङ्खला यो मैले भन्नु खोजेको कुरो यो। त्यसले यसलाई ठिक ढङ्गले हामी कमेटीहरू बुझ्नु जरुरी छ। र त्यसपछि पनि के हुन्छ कस्तो हुन्छ भन्ने जुन कुराहरू थियो, अहिले त्यसपछि आएर हत्त चाहिँ ऊ भएको थियो, जुन जुन दस्तावेज आयो यही नै त ऊ हो नि त। उहाँले त पुरै यो त उहाँको पार्टीको आत्मआलोचना हो नि यो त। अब हामीले चाहिँ के हो कसो भन्न मिल्छ कि पनि मिल्दैन भन्छ। हामी रिसाउँछौँ भने त्यो हाम्रो कायरता, हाम्रो चाहिँ स्वार्थ, व्यक्तिवाद के के दुनियाँभर हुन्छ त्यो। अब यो जुन दस्तावेज आयो त्यही बोल्यो नि। अब त अब पुरै नयाँ सांस्कृतिक क्रान्ति त जाने छैन नि, हेल्दिने सबैलाई ठुलो महान डिसअर्डर क्रिएट गर्ने, बृहत जनवादको अभ्यास गर्ने भनेपछि कुरो सिद्धि हो नि। त्यसैले अब यसपछि यो दस्तावेज आइसकेपछि विषय अब यति नेतृत्वप्रति यो साँच्चीकै एउटा यति खालको केन्द्रीकरण अहिले पैदा भएको छ। र हिजो कैले भन्नुहुन्छ यो केन्द्रीकरण विषयमा नेतृत्व स्वीकार हो भन्ने थियो, वास्तवमा अलिअलि हो, त्यो मेरो आफ्नो कारणले होइन। यहाँ अलिकति मैले बुझाउन चिन्ता चाहिँ त्यहाँनिर लाग्ने हो, यसले यही भन्छ यसैले किन उठाउँछ, यो कुरा अरूले उठाइदिए हुन्छ, बिचमा अलिकति बादलहरूसँग पोको प्रसङ्ग यहाँनिर जोडिन्छ क्या नि। किन अब उहाँको पनि आफ्नै खालका उता अन्तर्विरोध त थिए त्यहाँ, मित्रता पनि हो, एकता पनि हो, तैपनि बिचमा खन्त त भएको थियो। अब मैले पनि यो कुरो उठाउँदा अलिक बिग्रिन्छ, बढी केन्द्रित गर्दा बिग्रिने हो कि अन्तर्राष्ट्रिय यस्तो भयो भने मैले भन्दा झन् बिग्रिराख्ने, अरू कोही साथीले उठाइदिए हुन्थ्यो भने अलिअलि त लाग्ने फेरि क्या नि, कसैले नउठाए बिचमा कता कता के के कारणले बालले अलिकति म पनि अलिकति बढी केन्द्रीकरण त अलिकति ऊ चाहिँ जान्छ क्या शरतवादतिर भन्ने लाग्न थाल्यो भन्ने बालले भन्न थाल्नुभयो। अब अरू के के परिवार छ पछि मसँग कुरा नहुँदाखेरि त मैले म पनि यो अलिकति मेरो चाहिँ अलिकति यो जुन यो अराजकता र ऊ विषयमा हाम्रो पर्याय छैन भने जनवादतिर बढी जोड गर्ने बिग्रिएको भने अराजकतामा जाने हो, केन्द्रीयतामा बढी जोड गर्दा बढी बिग्रियो भने ऊ त सर्वसत्तावादतिर जाने हो। आखिर प्रवृत्ति यिनी त हुन् सांस्कृतिक ढङ्गले हेर्दाखेरि जनवादी केन्द्रीयता भनौँ अथवा चाहिँ यो भनौँ एउटै कुरा हो। त्यो भन्ने क्रममा उहाँले गर्दा ठिकै म अलिकति हो मैले खुलेर भनिदिन्छु। मैले त्यहाँ मैले अब कङ्ग्रेसले चाहिँ अलिकति सहयोग गर्ने गरेर भन्ने बेला कस्तो भूतले खाजा खाने जस्तो पऱ्यो भने अब उहाँले आफ्नै के के कारण गरेर अलि उठाएर अन्तर्विरोध के के पर्याय पनि रहेछ। कमरेड अनिल र उहाँहरूलाई अलिक बढी थाहा हुने, म त त्यो धेरै थाहा हुने, हाम्रो उहाँ अब अनन्त कमरेड पथी कमरेड पनि हुनुहुन्छ, हाम्रो उहाँ उदय कमरेडहरू उहाँहरू पनि हुनुहुन्छ, यसमा जोडिनु भएको छ, हाम्रो असारी कमरेडहरू पनि हुनुहुन्छ, सायद हाम्रो कमरेड नमुना पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति थाहा छ। अब म चाहिँ विशुद्ध राजनीति ढङ्गले क्या नि, अब म मात्रै एक्लै यो कुरा उठाउँदा उठाउँदा भएरै चाहिँ नेतृत्व अगाडि जस्तो भयो, अरूले उठाए ठिकै छ त भने अलिकति मजा मैले मानेको हो वास्तवमा क्या। उहाँले ठिकै ठिकै हो त, उहाँले उठाउनु मैले सहीले हुन्छ, म मात्रै के कचकच गर्ने सानै नेतृत्व चाहिँ गरेँ, मैले अर्को एउटा बिग्रिन्छ कि नयाँ ढङ्गले मोडल बनाऊ भन्ने म उठाउनु खोज्ने, अब जति गर्ने भेद हुँदै नहुने, तैँले नेतृत्व खोजिस्, तैँले बोल्नु पर्ने भने आइराख्ने भने ठिक छ बाबुले उठाउँदै उठाउनुहुन्छ त के भयो त भनेर मैले अलिकति सन्तोष आनन्द जस्तो अलिकति माने मैले हेर्नु। अब त्यो पाप भन्नुहुन्छ कि मेरो चाहिँ ऊ भन्नुहुन्छ कि त्यो गैर जिम्मेवारी बोध भन्नुहुन्छ कि होइन, त्यसमा चाहिँ मैले अब अलिकति स्वाद माने जस्तो चाहिँ गरेर म हेरेँ तमासा बुझ्नु होइन।
त्यो भए त चिज सुल्ल भएर जुन बङ्गलोरसम्म जुन चिजहरू त्यो मैसूर बैठकसम्म पुग्यो, त्यहाँदेखि आफ्नो विभिन्न कोणबाट पनि थिएन, एउटै कोण त थिएन, तर जोडी यस्तो भयो कि एउटा विरुद्धमा जम्मै मिलेर आएको थियो भने जस्तो भयो। हेर्नुहोस् कि त्यो भए त झन् भयङ्कर आशा ब्रान्ड डिजाइन पो गरेको के अरे भन्ने स्वतः जाने कुरा भयो भने त्यही चिज बिग्रियो। बुझ्नु गाँठी कुरो यो हो। हेर्नुहोस् कस्तो कुरा यही हो र यसलाई हामीले पुरै खोलेर स्पष्ट हामी गरिदिनुपर्छ। अरू पनि जो समिति कमिटी हुन्छ खोलिदिनुपर्छ। र मैले त्यसमा मेरो गैर जिम्मेवार भयो भन्ने मेरो बोध। हेडक्वार्टरलाई जुन सहयोग गर्नु पर्थ्यो अब त्यो उसमा चाहिँ मैले जुन गर्नुको साटोमा भएन भनेर पुरै टाढाको आदर्श हो क्या, भैँको टिप्न खोज्दा जुन पल्टकै झर्ने खालको जुन स्थिति बन्यो त्यो चाहिँ एउटा आदर्शवादी खालको गल्ती नै भयो भन्ने मेरो भनाइ हो। र त्यसले जुन यहाँसम्म आयौँ त्यसले अनुसार एउटा बुद्धि दियो। र कमरेडले जुन आएर चाहिँ लाभाङ आदि कारवाही जुन गर्दै आउनु के भयो, मूर्खता भयो के थियो भनेको त्यो पनि भोलि भने म त भन्छु के भने अलिक थप्पड लाउनै पर्थ्यो भन्छु मैले। अब बढी थप्पड भयो भन्ने त लाग्ने भयो मलाई, हेर्नु है थप्पड अलिक बढी हान्नुभयो भन्ने त लाग्यो, तर अलिअलि त सायद हान्नै पर्थ्यो जस्तो लाग्छ क्या मलाई। के आउँछ अब यो सानो बच्चा काल आउँछ क्या नि, अब गरिबको घरमा त भैँसी दुध त हुन्न नि, अब अर्काले खाँदैछ त बाहिर आदर्श त हुने, दुधले भात खानु पाए हुन्थ्यो भने त हुन्छ बिचरा गरिबको घरमा त छैन, तिनीहरू त गुन्द्रुक झोल खाने हो, त्यो बच्चाले त बुझ्दैन नि। अनि मलाई पनि दुध दे आमा दुध दे कच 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 गर्छ नि, दुधै छैन कहाँबाट दिने त्यसले, बाबा हैसियतै छैन। त्यो पिटिदिन्छ नि त्यसपछि अन्त रुँदै कराउँदै हिँड्छ नि त्यो बाहिर हल्ला हल्ला, अनि बाहिर सत्ता सुल्ल भएर के गरेर भन्छ। अनि फेरि त्यो छोरापट्टि माया त हुन्छ नि, अलि पर गएर गर्छ फेरि बोलाएर ल्याउँछ नि त्यसलाई। त हाम्रो चाहिँ कति त्यस्तै त्यस्तै भयो जस्तो लाग्यो। अब म आदर्श अलिक राम्रो बनाऊ भनेको मैले दुध भातै खाने नामको चाहिँ बनाउनु त यो भने अब थिएन, अहिलेको स्थिति छैन नि त हाम्रो रहन्छ अब भन्नु। त्यसमा उहाँ बढी वस्तुवादी हुनुभएछ भन्ने भयो। हाम्रो कल्पना कुरा बढी भएछ, टाढाको अहिले ल्याउँ नि त, चाहिँदा यो सत्तालाई बढी चाहिँ केन्द्रित गर्नुभन्दा अलि विलोपीकरणतिर लाँदा राम्रो हुन्थ्यो कि, अन्तर्राष्ट्रिय कम्युनिस्ट प्रतिक्रान्ति पनि भयो भने अहिले छिटै हुँदै नभएको दुध चाहिँ अलिकति व्यवस्था गरौँ त, जो गरौँ भन्ने त माग गरिएछ, बढी कचकच भएछ त्यहाँ बुझ्नु होइन। अब जति हुँदै थिएन दुध त हैसियतै छैन कहाँको दुध दिने भने अलिक थप्पर उहाँले हान्नुभयो। र बढी हाने अलि मेरो उहाँ अलिक बढी हो कि भन्ने हो, त्यसलाई विचार गर्नुहोस् भन्ने मात्र मेरो आग्रह हुन्छ। तर थप्पर त अलिक हान्नु पर्थ्यो, बढी कचकच के गर्नु हुँदै नभएपछि। त्यसैले यो जे भयो ठिक भयो भन्ने म चाहिँ त्यसले हामी ठिकसँग ल्याएछ, एउटा बुझाइ ढङ्गले हामीले ल्यायो र यो नै मुख्य पाटो हो। र यो सब रियलाइजेसनले अब अहिले मुख्य कुरो के भने विचार नेतृत्व यो सुन्दर जुन केन्द्रीकरण भयो नि यहाँ आएर अहिले यो विषय आधार भने यही हो। नयाँ ढङ्गको एकता भन्ने, नयाँ एकता भनेकै यही हो। पुरानो हाम्रो आग्रह सबै आग्रह भत्कियो, त्यो भत्काउनु पर्छ, यो उठाउन सकिएन। फेरि पनि कसका कथा के हो भन्नेतिर गयो भने कमरे हामी गरी खाने केही समयपछि उही हुन्छ। त्यसले मेरो भनाइ के हो भने अब यो विचार छ, यसको बारेमा एकरूपता हामी ल्याउनु पर्यो, हामी सँगमा हुनु पर्यो, अझै पनि छ अन्तर्कुत्र हामीले खोल्नु पर्यो। र यसपछि यो जुन विचार र नेतृत्व केन्द्रीकरण छ, कमरे अध्यक्षमा नै त्यो केन्द्रीकृत हो। अब अरू त कसैले अरू सबले हामी सघाउने हो, त्यो फेरि सामुदायिक केन्द्रीकरण हो। त्यो हुन्न कि भन्ने जुन थियो गोर्खा बैठक जुन थियो 10 वर्षपछि आएर बन्यो त्यो त अब जनवादको जौ उभिएर बन्यो। किन यो उसले उहाँले के भन्नुहुन्छ भन्ने कुरो होइन क्या, यो प्रस्तावले देखायो नि त। महान बसतिर जाने भने खोल्नु भयो नि त उहाँले त, सांस्कृतिक क्रान्तितिर जाउँ भने त फेरि यो जनवादको अभ्यास फेरि के हो भने सांस्कृतिक क्रान्तिलाई बुझ्दाखेरि पनि हामी के बुझ्नु पर्यो भने एउटा सुदृढ नेतृत्व, बलियो नेतृत्व, क्रान्ति नेतृत्वको मातहतमा जनवादको अभ्यास गरियो भने मात्रै त्यो ठिक दिशातिर जान्छ है, रूपान्तर ल्याउँछ त्यसले। यदि माओ नभएको भए अरू कसैले गर्न पनि सकिन्थ्यो, गरेर पनि त्यो त भाँडभैलो हुन्थ्यो। त्यसैले अब हामी यो 10 वर्षको अभ्यासपछि कमरेड प्रचण्डको नेतृत्वमा जुन सुदृढ हेडक्वार्टर बनाए, विचार र नेतृत्वको सुन्दर संयोजन जुन बनाएको छ, त्यसको बलमा अब हामीले ठुलो महान जनवाद अभ्यास केही बिग्रिँदैन। त्यो जस्ता यो यहाँ अहिले आएको छ भन्ने मेरो भनाइ। त्यसैले यसलाई आत्मसात गर्दै अब हामी जानु पर्यो। त्यसको निम्ति हामीले नेतृत्व र केन्द्रीयतालाई दह्रोसँग पक्र्नुपर्छ भन्ने हो। र मेरो अब आग्रह के हो भने दुवै पक्षका जुन बिजाई पक्ष पछि यो विघटन गरिदिनुपर्छ आजैदेखि। यहीँ सिद्धिए ती हाम्रा जुन आग्रह पुरा किताबन्दी जुन भए, जुन साथीहरूले जुन समर्थन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद, जसले विरोध गर्नुभयो उहाँलाई पनि धन्यवाद। त्यो विघटन भयो। अब नयाँ समीकरण सुरु हुनु, नयाँ विचारको आएको नयाँ समीकरण बन्नुपर्छ। अब फेरि त्यही दोहोरियो पनि हुनेवाला छैन। मबाट कसैले आशा नगर्नुहोस्, त्यो कसैले म कसैको नयाँ एउटा फेरि ध्रुव बन्नेवाला म छैन। मैले विघटन गरेँ, त्यो विचारको रूपमा थियो। यहाँ आएर संशोधन भइसकेपछि हाम्रा जुन पोजिटिभ विचार, पोजिटिभ कुराको संस्करण कमरेड प्रचण्ड भयो, त्यो हाम्रो सबसे मेरो आफ्नै सब संशोधन भन्छु मैले, त्यो समाहित उहाँमा भयो, त्यो पुरा उच्च केन्द्रीकरण भयो त्यो विचार र व्यक्तित्वमा। जुन हाम्रो नेगेटिभ थियो टक्काएर आखिर त्यो नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ नि त। पोजिटिभ हुने दुईवटा कारण हुन्छ कि जुन हामीले विपरीत एकत्व भन्छौँ नि, त्यो सधैँ गइराख्दैन क्या, त्यो संश्लेषण हुनुपर्छ नि त। त्यो कसरी संश्लेषण हो भन्दा त्यो टक्कर उहाँ विचार र नेतृत्व संश्लेषण भयो, विचारमा यो डकुमेन्ट संश्लेषण भयो र नेतृत्वमा कमरेड प्रचण्ड संश्लेषण भयो। यो त्यसो गरेर त्यो टुङ्गियो क्या, त्यो सङ्घर्ष एउटा चरण गुज्रियो र यही छलाङ र फड्को भने अर्थ त्यो हो क्या, मैले बुझेँ त्यसरी हो। त्यो कसरी भयो भन्दा त्यो हामी सबैका फेरि एउटा त क्रान्ति किताबभित्रका भन्ने कुरा आयो नि त। हाम्रो पोजिटिभ र नेगेटिभ हामी सबै थिए, उहाँ पनि सायद बढी पोजिटिभ केही नेगेटिभ उहाँका पनि थिए। त्यो चाहिँ पोजिटिभ प्लस नेगेटिभ जोड्दाखेरि कि त नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ क्या। पोजिटिभ ठुलो भयो भने पोजिटिभ हुन्छ, त्यो नेगेटिभ ठुलो भयो भने नेगेटिभ हुन्छ। त्यसैले एउटा चाहिँ मैले बुझेको कसरी हो भने उहाँका जुन बढी पोजिटिभ थिए र हाम्रा केही बढी जुन नेगेटिभ थिए त्यो जोड्दाखेरि त्यो पोजिटिभ हो र पोजिटिभमा संशोधन भयो, एउटा संशोधन त्यो। र अर्को हाम्रा केही नेगेटिभ थिए, मेरा केही नेगेटिभ थिए, कमरेड पनि केही थोरै नेगेटिभ थिए, त्यो टक्रायो नि त, त्यो इन्टु भयो क्या, त्यो नेगेटिभ नै इन्टु, त्यो पनि प्लस भयो फेरि। त्यसै गर्दा एउटा प्लसमा चाहिँ संशोधन भयो र यो भनेको त्यो डकुमेन्ट हो र यो भनेको यो नेतृत्व हो। मैले बुझेको यसरी हो। त्यसले यसलाई बुझेर हामी जानुपर्छ, दर्शा गरेर जानुपर्छ। यसै बुझियो भने नयाँ आधार नयाँ एकता भन्छ, नत्र फेरि नयाँ आधार एकता भने उही पुरानै कुरो फेरि खोस्ने कुरो भयो भने काम लाग्दैन कमान्डर, किन हामीलाई तितो अनुभव छ नि त 10 वर्षदेखिको। त्यसैले म चाहिँ यसमा प्रष्ट छु र म विनम्रतापूर्वक कमान्डर, अब म कमान्डरको अगाडि म भावुक त म फेरि बहुत कम अलि सुस्की मान्छे भए म त्यत्रो भावना त मलाई आउँदैन, आँसु पनि बडो बहुत कम अवस्था मात्रै मलाई आउँछ वास्तवमा हो कि। चौथो बिस्तारै बैठक पहिले एकचोटि मलाई आयो हो, त्यो कमान्डरले जुन ढङ्गले गर्नु त्यो म साँच्चै रोएकै हो। त्यसै मेरो बडो फेरि बडो कम मात्रामा मेरो आँसु चाहिँ बढी खासै बेला मात्रै आउँछ क्या। जेसुकै भयो भने मैले अब सबैको अगाडि के भन्नुपर्ने कमेन्ट, अब जुन भयो त्यसको चाहिँ मेरो यथार्थ यही हो। सहयोग गर्न नसकेको मलाई कमले जुन अपेक्षा गर्नु आएको थियो त्यो पुरा गर्न नसकेकोमा निश्चित रूपमा पश्चाताप छ मलाई। मैले व्यवहार त मैले गरेर देखाउनुपर्छ र अब यो मैले बुझेको संशोधन यही हो विचार नेतृत्वको, यसमा कुनै विवाद नरहोस्। र अरू जुन कमेन्टहरू जसले भन्नुभयो जुन विभिन्न आफ्नो बुझाइहरू हुनसक्छ नि त, जे पनि एउटा के हो गर्छ भन्ने पनि कसैलाई केही होइन भन्ने पनि हुनसक्छ, त्यो तपाईँले मूल्याङ्कन गर्ने केही हो कि होइन कति हो भन्ने कुरो। फेरि पनि जसले अलिकति यसले अलिकति एउटा ध्रुव पोल जस्तो उभिएर केही गर्छ है भन्ने खालको मैले जुन राख्न त्यो आशा पनि नराखिदिनुहोस् कमेन्ट भन्ने त्यो पनि मेरो आग्रह। मबाट सम्भव छैन, म गर्दिनँ। मैले अब मेरा विचार, मेरा आग्रह, मेरा चिन्तनहरू सबै अब कमरेड प्रचण्डमै समाहित सबसिम भएका छन्, त्यसै मार्फत त्यसलाई सघाउने मेरो अब कर्तव्य हुन्छ। मैले जति सक्छु, म 52 वर्ष भइसकेँ, जति समय मैले गर्न सक्छु त्यो चाहिँ मेरो अब उहाँलाई सघाउने मात्रै मेरो हुन्छ, त्योभन्दा बाहेक मैले अब गर्न सक्दिनँ। त्यो इतिहास फेरि मैले ठिक गइबेठ्यो, भोलि इतिहास मूल्याङ्कन गर्ला, महाकायर चाहिँ सकिन्छ भन्ला पनि, तर विज्ञ मलाई लाग्छ त्यत्रो यो कायरद्वारा उसो कुरो होइन, सही कुरो हो भन्ने मेरो बुझाइ यही हो, आवश्यकता यही हो, तथ्य यही। त्यसैले यसलाई यसरी बुझियोस्। र छोर अब अन्त्यमा मैले अब अलिकति सेनाका कमान्डरसँग मैले के भन्नु छ, कमान्डर बसन्त आदिको के प्रसङ्गहरू पनि उठाइयो। कमान्डर मलाई खास गरी सेनामा काम गर्ने कमान्डरहरूको पनि बडो बिचमा मलाई अलिकति पीडा जस्तो पनि मलाई भयो वास्तवमा। खास गरी के भने त्यो लाभाङको बैठकपछि जब हामी निस्केर त्यहाँ बाहिर आयौँ, चिजहरू यस्तो उत्कर्षमा पुगिसक्यो त्यो अवस्थामा थाहा पनि भएन। म अलिकति यो धेरै कुरो अन्तर्गत पनि थाहा पनि पाउनु, मैले कमान्डरको एउटा क्षमताको मैले कदर गर्ने, उहाँको एन्टेना भन्छौँ हामीले, यहाँ के के टिप्नुहुन्छ उहाँले कता कता भने उयो नजिकै छ त्यही म थाहा पाउनु, आफ्नै साथीले के के गरिराख्नु पछाडि दुई तिनजना त्यही थाहा पाउनु मैले क्या। अब उहाँ चाहिँ कता कताको थाहा पाइसक्नुहुन्छ भने कोही चिजहरू म वास्तवमा थाहा छैन भने घरमा त सो तालले भन्ने हुन्छ त होइन रहेछ। त्यो लाभाङ बैठकपछि फर्केर आइसक्यो, कारबाही भयो, फर्केर आइसक्यो थाहा के हो भने त्यहाँ सेनाका के कमान्डरबाट थाहा भयो भने त्यहाँ त हामी ठुलो एउटा चाहिँ यो हुनसक्छ, यो ठुलो ग्रान्ड डिजाइन भइरहेको जेबीले पुरै पनि गर्न पनि अब आशंकाको कुरा नै भयो। त्यस कारणले केही भयो यहाँ भाग्नु सक्छ, हेलिकप्टर आउनु पनि सक्छ र त्यसलाई चाहिँ एउटा चाहिँ सतर्क रहनुपर्छ है। पासाङ र सुनिलको कमान्ड बाहेक अरू कसैको जान्न नदिने भन्ने खालको कुरा नै हो कि होइन, त्यो उहाँले जान्ने कुरो हो भन्ने कुरो। त्यो सुनेपछि अलिकति पीडा, ओहो कमान्डरले यत्रो विधि सोचिसक्नु भएछ भन्ने अलिकति पीडा चाहिँ ठुलै भनेर बगरिएछ के अरे भनेपछि अलिकति लाग्यो। अब फेरि पनि पछि मैले के सोचेँ भने यो त अब सेनाको त एउटा कमान्डरका सुप्रिम कमान्डरलाई नै एउटा गरौँ, जुन चाहिँ त्यति बेला चाहिँ थियो त्यसै त्यस्तो थियो नि त, कब्जै गर्न खोजेको भन्ने जुन कुरा आइरहेको अवस्थामा अब सेनाका साथीहरू के उ भयो त, सुप्रिम कमान्डरको सुरक्षा र त्यसको एउटा विचारको रक्षा, हेडक्वार्टर रक्षाको निम्ति उहाँहरूप्रति हुनु कुनै ठुलो कुरो त थिएन। जब उहाँहरू बुझाइमै एउटा चाहिँ ऊ भइरहेको थियो भने त्यसमा मैले चाहिँ त्यस्तो प्रयत्न त गरेँ तर्क गरेर, तर मनमा चिसो त नमिठो त हुने भयो फेरि, हो यत्रो अपराधी नै पुरै त्यो लिन प्यायो चाहिँ माओलाई चाहिँ मार्न नसकेर दुश्मन भाग्नु खोजे जस्तो साथी त्यत्रो पो कल्पना गरिसक्नु भएछ, हेलिकप्टर हुनु भन्ने थियो नि बिचमा दुर्घटना भएर मऱ्यो भने त यहाँ आउँछ गर्छ भन्ने थाल्यो भनेपछि अब त्यसले चाहिँ धेरै गम्भीर चाहिँ अलिकति बनायो। र पछि फेरि जुन कार्यवाही दुश्मनले पनि लेख्यो पुरै कब्जामा राखेको छ, त्यहाँनिर राखेको छ अरे भनेर उनीहरूले त्यहाँ पनि खेल्ने भए। र त्यति बेलामा मलाई अलिकति कस्तो चाहिँ लाग्यो भने कमान्डर यत्रो आखिर हाम्रो पुँजी भनेकै माओवादी पार्टी र अरू सबै पार्टीभन्दा नेपालको वर्तमान र अरू विश्वमै भन्दा नेपालमा मात्रै होइन मुख्य अन्तर के त, ठोस मेटेरियल अन्तर के भन्दा अब विचारका त कुरा भए विचारले हो, तर त्यसलाई वस्तुमा रूपान्तरण गर्दा वस्तुको अन्तर के भनेकै पिएलए हो, जनमुक्ति सेना हो। यो जुन सिर्जना गऱ्यौँ हामीले यो 10 8 10 3 डिभिजन अब 6 डिभिजन लाने भन्ने खाएको छौँ। अहिलेको विश्वमा क्रान्ति र यत्रो सानो दुनियाँमा कहीँ छँदै छैन माओपछि भने यसको सिर्जना गर्नु सबभन्दा ठुलो उपलब्धि यही त हो हाम्रो आर्जन। यसमा गर्व गर्न नसक्ने हो भने, त्यसलाई शङ्का गर्ने हो भने, त्यो पिएलएलाई हामीले कुनै पनि रूपमा अवमूल्यन गर्ने हो भने, जानेर नगर्ने हो भने त्योभन्दा ठुलो क्रान्ति विरोध केही पनि हुँदैन।
र मैले यो सब कल्पना त कहिले गरेको होइन कमरेडहरू, तैपनि कहाँ अभिव्यक्तिले कता के पर्यो, अलिकति पिएलएलाई अलिक मूर्ख ठान्छ, यो गर्छ होच्याउँछ भन्ने कुरा जाँदाखेरि चाहिँ अलिक नमिठो त बनायो। फेरि पनि मेरो कमरेडहरूसँग भनाइ आग्रह के हो भने कमरेडहरू, अब यो व्यवहार हेरौँ, पिएलए प्रति गर्व गर्न सिक्नै पर्छ। जसले पिएलएमा गर्व गर्दैन, जो पिएलए डराउँछ त्यो क्रान्तिकारी हुन सक्दैन। यही हो ठोस रूपमा अहिले भन्दाखेरि। फेरि मैले त्यो त कहिले जान्दैन, मैले गरिनँ भने लागि यदि गरियो कहीँबाट भने त्यो गरियो भने तपाईँले गद्दार भन्ने हुन्छ। त्यसैले मैले यसलाई अवहेलना गर्ने म कहिले काम गर्नै सक्दिनँ। यो बिचमा मैले खास कमेन्ट विविधले पोहोर फुन्डीमा राख्नु त्यो मैले सम्झिराखेँ। उहाँ त ठिक उहाँ भेटघाट छैन, चिना नै छैन उहाँ भन्ने, त्यो उहाँको रियल नाम पनि मलाई थाहा छैन। जुन ठाउँले राख्नुभयो पश्चिमी मान्छेको जनभाषामा के हो एउटा गीत जस्तो सुनाउनु भयो, त्यसले एउटा भावुक त बनाइरहेको छ नि त। आखिर यो ऊ भने त हामी लेनदेन के छ भने त बर्गे माया अरू के माया छ भने साथी त्यत्रो गरिराख्नु भएको छ। सायद त्यसको अलिकति अवमूल्यन भयो कि बिचमा जुन ठिक ढङ्गले सङ्घर्ष सञ्चालन गर्न सकिएन, जानिएन, अब्जेक्टिभली जुन यो परिणाम भयो त्यसले गर्दा उहाँहरूलाई मर्चामा चाहिँ मर्न भने जुन हिँडिरहेको छ, कमान्डर नेतृत्व एक ढिक्का भएर आइदिए हुन्थ्यो भन्ने जुन उहाँहरूको चाहना छ, त्यो नहुँदाखेरि जो मर्न भने ज्यान फाल्ने हिँड्ने मान्छेमा के कारण के पर्यो होला, जुन त्यत्रा कमिटी शहीद हुनुभयो यही बिचमा पनि 400 भन्ने आइसक्यो जनमुक्ति सेनाकै मात्रै, उहाँहरूले मर्दाखेरि के भनेर उहाँहरू मर्नुभयो होला भन्ने पीडा त हामीले भएको छैन त। त्यसले म त्यसप्रति पनि पिएलआई कमिटीप्रति म पुरा चाहिँ म क्षमा याचना गर्छु। कुनै पनि गरीले त्यस्तो असर परेको हो, मेरो इन्टेन्सन त थिएन, इन्टेन्सनको कुरो भएन, यदि त्यस्तो परेको हो भने कोही पनि मलाई त्यो चाहिँ ठुलो एउटा पीडाबोध भएको छ, त्यसबाट मुक्ति तपाईँहरूले दिनुपर्छ। र आगामी दिनमा म के हो भनेको चाहिँ म व्यवहारमै देखाएर फ्रन्टमै खटेरै म एउटा देखाउन चाहन्छु। अथवा मेरो चाहना पनि थियो यो अहिलेको जुन खाराको कारवाही हो त्यहाँ चाहिँ जान पाऊँ भन्ने पनि थियो, हामीसँगै जाने कमी लान्छु पनि भन्नुभएको थियो, तर लास्ट के प्राविधिक कारणले अन्तिम दिनमा चाहिँ फेरि त्यहाँ लगिएन, उहाँ पनि जानुभयो भने जाने एउटा इच्छा चाहिँ थियो। र फेरि पनि मेरो चाहिँ के हो भने यो कुरो प्रष्ट रहोस्, यस्तो कुनै खालको चाहिँ पिएलएलाई होच्याउने घटाउने घटाउने काम मबाट हुनै सक्दैन। कुनै पनि रूपमा त्यो भयो प्रमाणित भयो भने कमेन्टले जे पनि गर्न सक्नुहुन्छ र यो पनि प्रष्ट होस् भन्ने म चाहन्छु। त्यसले कमेन्टहरू मैले अलिकति बढी समय लिएँ र मैले खालि यो कुरा मैले प्रश्न गर्नु थियो, यो प्रश्न नभएसम्म चिजहरू हुन्न भनेर मात्रै हो। र मुख्य कुरो भनेको फेरि के विचार र विज्ञान र भावना यसको नै हो। सायद गोन्जालो कि कसले भन्नुभएको थियो, एउटा स्पष्ट विचार, सुदृढ इच्छा शक्ति र अनन्त आवेग, यो तिनका संयोजन बडा नै क्रान्तिकारी बन्छ उहाँले भन्नुभएको थियो। स्पष्ट विचार, दृढ इच्छा शक्ति र अनन्त आवेग, यसको जोडामा चाहिँ क्रान्ति सम्पन्न हुन्छ, नेतृत्वमा यी गुण चाहिन्छ भन्ने जुन थियो र त्यो बोध अहिले मैले आएर कमरेड प्रचण्डमा त्यो विकास भएको मैले देखेको छु। अब थियो आगामी दिन जुन महान अभ्यासमा अहिले केही बिग्रिन भन्ने पक्षमा छु म। अब यत्रो केन्द्रीयतामा जुन जनवाद अभ्यास हुन्छ त्यसले पार्टीले नयाँ ठाउँमा लान्छ, आन्दोलन नयाँ ठाउँमा लान्छ। हामी सबैले त्यो मानसिकता तयार पारौँ र हामी जो जसले अब हामी रूपान्तरण हुने भन्ने त्यो हो नि त, डायलिसिस एक अर्कोमा रूपान्तरण हुने कुरा हो। म त अब जनवादको वकालत गरेर म केन्द्रीयतामा रूपान्तरण म त अब बरु अब केन्द्रीयताको वकालत गर्ने साथीहरू अब जनवादमा रूपान्तरण हुनुहोस् भन्ने यो त त्यही भनेको होइन। अब जब केन्द्रीयतामा बढी गरिसकेको थियो र अब यो ग्रेट डिबेटमा महान जनवादको अभ्यासमा त्यहाँ तपाईँहरू होमिनु पर्यो र मैले के बढी जनवाद अहिले चाहिने हो त्योभन्दा बिग्रिने हो केन्द्रीयता भन्नु थिएँ, म अब केन्द्रीयतामा म रूपान्तरित भएँ। त्यसले म त्यसैले अब यो संस्था यसरी बुझौँ, यो रूपान्तरण यसरी बुझौँ र नयाँ आधारको नयाँ तरिका यसरी बुझौँ। मेरो बुझाइ यही हो। यसमा कमरेडहरूलाई कुनै आग्रह पूर्वाग्रह अब नरहोस् र व्यवहारमा हेर्दै जाने र यो महान जुन एउटा आँधीमा हामी होमिँदैछौँ त्यसमा हामी परिचित हुने, त्यो अग्नि परीक्षामा खार्ने क्रम त बाँकी नै छ। त्यसमा म पुनः प्रतिबद्धता व्यक्त गर्दै जान या नजानमा जो जो कमरेडहरूमा भावनामा चोट पुग्नु पर्यो सबै कमरेडहरूसँग म चाहिँ दिलैदेखि फेरि क्षमा याचना गर्दै म आफ्नो भनाइमा अन्त गर्छु। लाल सलाम।